नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सबैभन्दा पहिला यो समाचार हेरौँ।
हो दर्शकवृन्द, यस वर्षको तिहारमा देशभर करिब 19 लाख सयपत्री फुलको मालाको मात्र माग छ, जबकि गत वर्ष 15 लाख सयपत्री फुलको मालाको माग थियो, जसमध्ये गत साल 12 लाख माला स्वदेशी उत्पादन थियो। तर यस वर्ष अझै फुलको माग बढेपछि फेरि फुलको माला आयात गर्नुपर्ने भएको हो। यस वर्ष माघमध्ये 16,50,000 सयपत्रीको फुलको माला स्वदेशी उत्पादन हुनेछ, तर 2,50,000 माला कम हुने भएपछि यो वर्ष पनि सयपत्री फुलको माला आयात गर्नुपर्ने भएको हो। यो भनेको पैसामा हिसाब गर्दा 1 करोडभन्दा बढी मूल्य बराबरको हुन आउँछ। यो वर्ष सयपत्री फुलको मालाको माग नै करिब 60% बढेको छ। तर तिहारमा मात्र फुलको मालाको माग बढेको होइन रहेछ है दर्शकवृन्द। फ्लोरिकल्चर एसोसिएसनका अनुसार साधारणतया पनि फुल तथा पुष्प व्यवसाय अघिल्लो वर्षको तुलनामा माग 10 देखि 15% बढ्ने गरेको छ।
हो दर्शकवृन्द, तिहारमा फुलको माग प्रत्येक वर्ष बढिरहेको छ। आत्मनिर्भरतर्फ उन्मुख यो व्यवसायले नयाँ उद्यमी जन्माउने अवसर पनि यत्तिकै बोकेको छ। जस्तो यी पुष्प उद्यमीलाई नै हेरौँ न।
साँच्चै भन्ने हो भने दर्शकवृन्द, यसरी बढ्दै गएको फुलको मागलाई व्यावसायिक अवसरमा जोड्न खोज्नेको पनि कमी भने रहेनछ है। यस्तै अवसर पहिल्याउँदै गरेका एक उद्यमीको कथा आजको मणिकथा। कथा यसरी सुरु हुन्छ। मैयाँ थापा मगरकी श्रीमान पैसा कमाउनकै लागि अरब लागे। यो करिब 5 वर्ष अघिको कुरा हो। उनले भने यहाँ तरकारी खेती सुरु गरेकी थिए। विदेशीएका श्रीमानको सोचे जस्तो कमाई भएन। शक्ति थापा मगर स्वदेश फर्किए। श्रीमतीले गरेको उद्यम देखेर उनी दङ्ग परे। उनी अब विदेश फर्कने होइन, बरु घरमै बसेर काम गर्ने निधो गरे। तरकारी व्यवसायमा लागे दुवैजना।
त्यो विदेशमा नि के नै हुने रहेछ र, त्यही दुई चार पैसा आउने हो, आयो गयो सिद्धियो। अब खनखान उहाँले गर्नुहुन्छ, रोपराप म गर्छु। म एक्लैले त अब यत्रो कहाँ सक्छु र, अहिले त धेरै छ नि।
यो कुरा भने गत सालको हो। तरकारी लगाइएको टनेलको छेउछाउमा सयपत्रीका बोटहरू आफै उम्रिए र फुले। अझै भन्ने हो भने त्यहाँ फुल होइन, पैसा फुलेको आभास भयो उनीहरूलाई, किनकि त्यो फुल 3 थुङ्गा राखेर बनाइएको एउटा झुप्पोले नै 15 रुपियाँ पायो। यो भनेको त एकवटा सयपत्री फुलको मूल्य 5 रुपियाँ नै भयो। अरू तरकारीमा जस्तो गोडमेल र मलजल पनि नचाहिने र कम लगानी र मेहनतमै पनि यस्तो राम्रो कमाई हुने उनीहरूलाई सयपत्री फुल व्यवसायले आकर्षित त गर्यो, तर ठुलै मात्रामा पनि रिस्क लिइहाल्न भने सकेनन्। तर पनि यस वर्ष एउटा आँट भने गरे उनीहरूले। 200 बोट सयपत्री लगाए, प्रति गोटा 10 रुपियाँमा फुलको बिरुवा किनेर। सँगै गरिएको तरकारी व्यवसायको तुलनामा सयपत्री फुलले नसोचेको आम्दानी दियो। उनीहरूले फुलको बिरुवा रोप्न जम्मा 2000 खर्चिएका हुन्, तर अहिले यो सुन्नुहोस् त, करिब 40,000को त फुल नै बेचिसकेछन् उनीहरूले।
त्यो गोलभेडाहरूमा चाहिँ अलिक बढी लगानी लाग्ने, आम्दानी र लगानी उस्तै उस्तै हुने क्या। त्यो अब पहिलाको बुढापाकाहरूले फुल बेच्नुहुन्न, मालीले मात्रै बेच्नुहुन्छ भन्नुहुन्थ्यो नि त हाम्रो बुढाहरूले पहिला। अब अहिले सबैले गर्ने रहेछ, अनि सबैले गरेपछि हामीले मात्रै किन गर्नु नहुने त भनेर अनि सुरु गरेको क्या। 10 रुपियाँ 15 रुपियाँ आउँछ तिनवटा चारवटा फुलको। अब अझ हामीले व्यापारीलाई दिएर नि आफैले बेच्ने हो भने त अझ बढी आउँछ नि।
यो सँगै उनीहरूले फुलबाट पैसा मात्र कमाएका छैनन्, उद्देश्य पनि फराकिलो बनाउँदैछन्। अब अर्को साल सयपत्री फुलको बिरुवा 800 थप गरेर 1000 बिरुवा रोप्ने तयारीमा छन्।
1000 बोट लगायो भने त कमाइन्छ 2 लाख जस्तो। अब यति जाऊ 200 बोटले त 20-25 हजार आयो भने पोहोर अब अलि राम्रो भएर अलि फेरि जाँगर चल्यो क्या, फेरि डबल लाग्यो। अब फेरि त्यहाँ टनेल अर्को बनाएर अनि लाउने, फेरि अर्को चाहिँ फेरि थप्ने सुरु क्या।
अब एकपटक सोचौँ त दर्शकवृन्द, जसरी अहिले तिहारमा सयपत्रीको फुलको माग भएको छ र यो वर्षेनी बढ्दै गएको छ, यस अर्थमा उनीहरूले सयपत्री फुलको व्यवसाय गर्ने हो भने यहाँ फुल मात्र फुल्ने होइन, पैसा नै फले जस्तो हुँदैन र?
दर्शकवृन्द, सफलता कसरी प्राप्त गर्ने भन्ने सम्बन्धमा एउटा भनाइ छ, म सबै काम गर्न सक्दिनँ तर केही काम गर्न अवश्य सक्छु। मैले गर्न सक्ने जुन काम छ त्यसमा म सफल भएरै छाड्छु। त्यसैले सबैभन्दा पहिला आफैलाई सोधौँ र खोजी गरौँ म के गर्न सक्छु भनेर। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।